आजको यो सभाको सभा अध्यक्षज्यू क्याप्टन डिबी लिम्बू, हाम्रो सङ्गठनको हामीलाई अगुवाई गर्ने, हामीलाई सबै कुरो सिकाउने हाम्रो श्रद्धेय दाजु कर्नल पीके शर्मा, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अग्रिम नेता श्री अरुण सिंहजीज्यू, उहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जनसम्पर्क अधिकारी पनि हुनुहुन्छ। त्यसरी नै यहाँ उपस्थित सबै हाम्रो भूतपूर्व सैनिक, अर्धसैनिक, हाम्रो नारी शक्तिहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिनन्दन, नमस्कार। हिजो मात्रै म एउटा मेरो साथीसँग बात गर्दै थिएँ। उहाँले मलाई प्रश्न गर्नुभएको थियो, तपाईँ कर्नल साहब भएर कहाँ त्यो झोलेहरूको पछाडि हिँड्नु भएको, किन तपाईँ पोलिटिक्समा पस्नु भएको, आरामसँग बसेर ठुलो वृक्षको हिस्सा पो तपाईँ त बन्नुपर्ने त, तपाईँले के पाउँछ? उहाँ पनि निकै ठुलो ऱ्याङ्कबाट रिटायर हुनुभएको पुलिस अफिसर साहब। अन्त उहाँसँग निकै डिस्कसन भयो। अहिले हाम्रो श्री पुरन दाजु, श्री दावा गोले, उहाँ चाहिँ दाजु अङ्कल होइन, अङ्कल भइसक्नु भएको छैन। उहाँको साथीहरूलाई चाहिँ म अङ्कल भन्छु कि, अङ्कल भन्छु, उहाँलाई चाहिँ दाजु भन्छु, किनभने उहाँ चाहिँ अहिले पनि झिल्के नै हुनुहुन्छ। अन्त यो सब बातचित गर्दा मलाई याद आयो, हर हामी गिरी जयन्तीमा जब मनाउँछौँ तब मेरो साथी श्री पवन गोले ज्यूले एउटा गीत गाउनुहुन्छ, नौलाखे तारा उदायो धरतीले पिरती गाँसेछ। अनि नेपाली समाज, गोर्खाली समाज, नेपाली साहित्य, नेपाली जमात, गोर्खाल्यान्ड, यो सबैको अगुवाई चाहिँ दार्जिलिङबाटै हुन्छ। हामी जति गोर्खाली छौँ त्यसको अगुवाई दार्जिलिङले नै गरेको थियो। 1910 सालतिर हामी गोर्खाली भाषा बोल्थ्यौँ। त्यति बेला हाम्रो आमा पनि आउँथ्यो, बाउ पनि आउँथ्यो, बहिनी पनि आउँथ्यो। त्यहाँदेखि 1930 सालमा हामी नेपाली बोल्नु थाल्यौँ। बाउ चाहिँ आउनुहुन्छ, आमा आउँछिन्, बहिनी आई भयौँ। त्यसको बादमा फेरि हामी 1980को दशकमा फेरि गोर्खाली भयौँ। तर यो सबै गोर्खाली र नेपाली अगुवाई चाहिँ दार्जिलिङ नै गर्थ्यो। विश्वभरि छरिएर बसेको गोर्खाली र नेपाली, इन्क्लुडिङ नेपालको नेपालीहरू अनि भारतभरि छरिएर बसेको गोर्खालीले चाहिँ दार्जिलिङलाई नै हेर्छ, के हुँदैछ, गोर्खाली समाज कता जानुपर्ने, नेपाली समाज कता जानुपर्ने, हाम्रो अगाडि दिशानिर्देश के हो, त्यसलाई सबै कुरोको लागि चाहिँ दार्जिलिङलाई नै हेरिरहेको हुन्छ। किन? किनभने दार्जिलिङको एउटा छाप छ, दार्जिलिङ एउटा अलग्गै अनौठो जमात छ, यहाँ जनसमुदाय छ। हामी दार्जिलिङे हो। दार्जिलिङे भनेपछि चाहिँ पुरा विश्वभरि अनि भारतभरि छरिएर बसेको नेपाली र गोर्खालीहरूको अगुवा हो। जुन कुरो आज दार्जिलिङले गर्छ, भोलिको दिनमा पुरा हाम्रो भारतभरि छरिएको गोर्खालीले गर्छ। एउटा अलग्गै स्थान छ दार्जिलिङको, हाम्रो अनौठो संस्कृति छ। 9 to 12 night show हेरेर हाम्रो दिदीबहिनीहरू अँगालो मारेर घर जान्छन्, जान्थे, अहिले जाँदैन। हाम्रो संस्कृति अलिअलि अलिअलि गरेर ह्रास हुँदै जाँदैछ। सरस्वती पूजामा मन खोलेर नाच्थ्यौँ, आज हुँदैन। अझ यसलाई आक्रमण हुँदैछ। हाम्रो दार्जिलिङे संस्कृति, दार्जिलिङे पहिचान, दार्जिलिङे भाषा, दार्जिलिङको जो मान्यताहरू छ अनि जो हाम्रो जनसमुदायको एउटा विचारधारा छ, त्यसमाथि एट्याक हुँदैछ। त्यो एट्याक 1954 सालमा भएको थियो, जब दार्जिलिङलाई अब्जर्भ गर्यो वेस्ट बेङ्गालमा। विरोध हुँदा दार्जिलिङ, कालिम्पोङ, खरसाङलाई नेपाली भाषा सरकारी भाषा हुन्छ भनेर 1961 सालमा हामीलाई दिएर थमथमायो। त्यसरी नै आउँदै गयो। आजको दिनमा धेरै धेरै सङ्कट आएको छ हाम्रो यो दार्जिलिङे जनसमुदायलाई। 2017को तपाईँहरूले बन्द भन्छ, 2017को बन्द 2013देखि जो तृणमूल काङ्ग्रेसले हाम्रो दार्जिलिङे संस्कृतिमाथि एट्याक गर्नु थालेको थियो, उनीहरूको प्रभुत्व बनाउनु थालेको थियो, त्यसको कल्मिनेसन 2017को हाम्रो बन्द हो। त्यसरी नै हामीलाई मजबुर गर्यो 2019मा भारतीय जनता पार्टीको एमपीलाई हामीले सपोर्ट गर्नु पर्यो। हाम्रो जेएनएलएफको प्रखर नेता निरज जिम्बाज्यू बीजेपीको झन्डामा, निर्दलीय बीजेपीको झन्डामा विधायकको उम्मेदवार भएर चुनाव लड्नु पर्यो। हामीले दार्जिलिङको यो अलग्गै चिन्ह, हाम्रो संस्कृति, हाम्रो भाषा अनि हाम्रो यो अलग्गै अनौठोपन यदि राख्नु सकेनौँ भने हामी बिलाएर जान्छौँ। त्यसकारण यो 2021को चुनावमा हाम्रो स्थानीय पार्टीले नै जित्नुपर्छ।
अनि आजको दिनमा दार्जिलिङ पार्वतीय क्षेत्र जसमा कालिम्पोङ पनि सामेल छ, त्यसमा सिर्फ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ मात्रै स्थानीय पार्टी छ। ममता दिदीले 2013 देखि 2017 सम्म बहुत कोसिस गर्यो अनि उहाँले हार खायो र 10 तारिकको दिन जब 294 सिटको घोषणा गर्दाखेरि 291 सिटको मात्रै घोषणा गर्नुभयो। 3वटा सिट उहाँले हाम्रो स्थानीय पार्टीको लागि छोडिदिनु भयो। आजको दिनमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय गुटले हामी आफ्नो उम्मेदवार दिन्छौँ, खडा गर्छौँ। अनि साथसाथमा म आफ्नो व्यक्तिगत रूपमा यो पनि कोसिस गर्दैछु कि जो अर्को हाम्रो विपरीत पार्टीहरू हुनुहुन्छ, बीजेपी, जेएनएलएफ, कर्मापाको सङ्गठन, त्यसमा पनि स्थानीय पार्टीकै क्यान्डिडेटहरू हाल्ने म आफ्नो व्यक्तिगत रूपमा कोसिस गर्दैछु। बीजेपीको झन्डामा क्यान्डिडेट खडा हुनु हुँदैन अनि त्यो बीजेपीको झन्डामा खडा हुने क्यान्डिडेट खडा भयो भने त्यो हाम्रो दुर्भाग्य हो। यो 2021 को चुनावमा जेएनएलएफको झन्डामा या कर्मापाको झन्डामा खडा हुन्छ भने ठिकै छ, उनीहरूसँग हामी हाम्रो स्थानीय मुद्दा लिएर छलफल गरौँला, भोट कसरी दिने हो बात गरौँला। तर हेर्नुहोस्, आज दार्जिलिङको अलग्गै संस्कृति छ, थियो अनि रहनुपर्छ र मात्रै दार्जिलिङ भारतीय गोर्खाहरूको उत्तरी नक्षत्र भएर गाइड गर्नु सक्छ। हामीले स्थानीय राजनीतिक दलहरूलाई अगाडि बढाएन, स्थानीय राजनीतिक नेताहरूलाई अगाडि बढाएन भने हामी बिलाएर जान्छौँ। दार्जिलिङको जो अस्तित्व, संस्कृति सबै खतरामा छ। त्यसले गर्दा 2021 को चुनावमा हामी भारतीय गोर्खा भूतपूर्व सैनिक अनि अर्ध सैनिकको एउटै मात्रै विकल्प छ, गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको प्रत्याशीलाई हामीले अपुर भोटले जिताउनु पर्छ। दोस्रो कुरो, धेरै जग्गा मैले भने, अहिले हाम्रो दागोले दाजुले पनि भन्नुभयो, हामी भूतपूर्व सैनिक अर्ध सैनिकको जिम्मेवारी के छ, रेस्पोन्सिबिलिटी के छ? हामीले धेरै कुरा गर्छौँ, भूतपूर्व सैनिक अर्ध सैनिकहरूको इज्जत छैन, कदर छैन, हामीले काम गऱ्यौँ, हामीले केही पाएनौँ। तर यो त दोष दिने एउटा बानी हो हाम्रो। मेरो जो व्यक्तिगत विश्लेषण छ त्यसअनुसार हामी भूतपूर्व सैनिक अनि भूतपूर्व अर्ध सैनिक चाहिँ अहिले पनि पल्टनकै लेफ्ट राइटमा घुमिरहेको हुन्छौँ। हामी आएर यो हाम्रो गोर्खाली जनसमुदाय जो दार्जिलिङको छ त्यसमा हामी सम्मिलित हुन सकेनौँ, अलग्गै हामी बस्न चाहन्छौँ। तपाईँ अलग्गै बस्यो भने त फेरि तपाईँले त्यो समाजमा इज्जत पाउँदैन। तपाईँ त्यो समाजको मूल धारामा आउनै पर्छ। जसरी दादाजुले भनेको जस्तो हामी हात खुट्टा सकल लिएर सग्लो लिएर आएको छौँ, त्रिरङ्गामा लपेटेर आएको आउनु परेन हामीलाई। अनि हर जग्गा मैले भनेको जस्तो जुन पानी पँधेरोको पानी पियौँ, जुन महाकाल बाबा र सिङ्चेल देवीको आशीर्वादले हामी आज पेन्सन थापिरहेको छौँ, खर्र गर्दै के को बाख्राको बड्कोला जस्तो नोट निस्केको पक्रिँदैछौँ। त्यसको बदलीमा चाहिँ हामीले यो दार्जिलिङ पहाडमा के गरेको छौँ, के गर्दैछौँ? हामी भूतपूर्व सैनिक, अर्ध सैनिकले काम गऱ्यौँ, तर कामको हामीले मूल्य पाएनौँ भनेर भन्नुभन्दा घरको बाउले पनि त सबै परिवार हुर्काउँछ, तर उसले त भन्नु सक्दैन नि मेरो छोराले मलाई आजको दिनमा इज्जत गर्दैन। इज्जत त उसले नै पाउनुपर्छ। हामी भूतपूर्व सैनिक अनि भूतपूर्व अर्ध सैनिकहरू चाहिँ यो समुदायको, यो समाजको हामी अभिभावकहरू हौँ। के हामीले अभिभावकको भूमिका निभाएको छौँ? के हामीले यो समाजलाई सक्षम बनाएको छौँ? के हामीले यो समाजलाई अझ उन्नतशील, अझ प्रगतिशील, अझ स्वावलम्बी बनाउनुमा के भूमिका निभाएको छौँ? छ हामीमा धेरै गर्दैछन्, उद्यमीहरू पनि छन्। जुन प्रकारले हामीले हरेक गाउँ समाजमा आजकल म देख्छु प्रेसिडेन्टहरू, सेक्रेटरीहरू हाम्रो भूतपूर्व सैनिकहरू नै छन्, उहाँहरूले राम्रोसँग सङ्गठनहरू चलाउँदैछन्। त्यसरी नै हामीले राजनीतिक दलहरूमा पनि हिस्सा लिएर त्यसको पनि हामी हिस्सा बन्नुपर्छ। जबसम्म हामी जनसमुदायको हिस्सा बन्दैनौँ, राजनीतिक दलहरूको एक्टिभ हिस्सादारी बन्दैनौँ, तबसम्म हामीले राजनीतिक क्षेत्रमा केही पनि गर्न सक्दैनौँ। अनि यही सोच विचारहरू लिएर मैले 2014मा जिल्ला सैनिक बोर्ड जोइन गरेँ। देश यो गाउँठाउँको विकास गरौँ, हाम्रो नेक्स्ट जेनेरेसनको बाटो ठिक लगाउँ भनेर त्यो सब सोच विचार गर्दा मलाई लाग्यो हाम्रो जो हाम्रो जनसमुदाय छ त्यसलाई अझै स्वावलम्बी बनाउनु पर्ने रहेछ। हामीले रोजगार यहाँ सृजना गर्नुपर्ने रहेछ, यहाँ विकास गर्नुपर्ने रहेछ, यहाँ बाटोघाटो बनाउनु पर्ने रहेछ, यहाँको हाम्रो टुरिज्म इन्डस्ट्रीलाई अगाडि बढाउनु पर्ने रहेछ, हाम्रो चिया कमानहरूलाई बन्द हुनु दिनु हुँदैन भन्ने एउटा भावना आयो। अनि धेरै सोच विचार गरेँ 2014देखि 2019सम्म। अन्तमा यो जो सोच विचार मेरो थियो त्यो सोच विचार र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षज्यू श्रीमान विनय तामाङ अनि गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनि अहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान श्रीमान अनित थापा, यो मेरो सोच विचार चाहिँ उहाँहरूको सोच विचार नयाँ सोच नयाँ विचारसँग ट्याक्कै मिल्यो। त्यसकारण मैले कमर कसेँ। 62 सालको तन्देरी भए त के भयो, घुँडामा त अझै ग्रिस छ। हिजो मात्रै मैले टिएमटी टेस्ट गरेँ, अलिकति मुटुमा दुख्दै थियो तरुनीहरू देख्दाखेरि। अन्त कार्डियोलोजिस्टले भन्यो तपाईँको मुटु त अहिले पनि 25 वर्षकै रहेछ।
अन्त मैले कमर कसेँ अनि मैले भने यो भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिकलाई चाहिँ म सङ्गठित गरेर यो नयाँ सोच र नयाँ विचारमा चाहिँ अगाडि बढाउनु म जति हुनसक्छ म काम गर्छु। अनि यसको लागि फेरि मैले मेरो सहयोगी दाजुहरू, एडभाइजरहरू, दावा दाजु, पुरन दाजु, फुन्चुक दाजु, एसबी दाजुसँग बातचित गरेँ, कर्नल शर्मा दाजुसँग बात गरेँ। अनि हामीले अक्टोबर महिनाको लास्टमा यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको एउटा सङ्गठन सुरु गऱ्यौँ। अनि त्यसरी अब सोच विचार आउँदै गयो। हाम्रो पार्टीको अध्यक्षज्यू अनि हाम्रो पार्टीको महासचिवज्यूले आफ्नो घर आफ्नो भर भन्ने नारा दिनुभयो। यो मेरो चाहिँ सोच विचारसँग मिल्छ। अनि सायद मसँग जतिजना संलग्न हुनुभएको हाम्रो भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिकहरू हुनुहुन्छ, उहाँहरूको पनि विचारधारा यसमा मिल्छ होला। अनि मेरो बातलाई सुन्ने सबै हाम्रो नारी शक्तिको त मसँग बात ट्याप्पै मिलिहाल्छ, किनभने निकै एट्र्याक्टिभ छु। अन्त नारी शक्ति बिना हामी अगाडि बढ्न सक्दैनौँ। अन्त यो अहिले हामी यो हालतमा पुगेको छौँ। अब यो त 2021 विधानसभा चुनावको राजनीतिक भाषण हो। अनि दार्जिलिङ पार्वत्य क्षेत्रमा राजनीतिक भाषण दिँदाखेरि गोर्खाल्यान्ड भनेन भने त त्यो राजनीतिक भाषणै हुँदैन। गोर्खाल्यान्डको गद्दार, गोर्खाल्यान्ड बेची खायो 2017मा भनेर श्री विनय तामाङज्यू अनि श्री अनित थापाज्यूले धेरै भनाइ खाए। घर जलाउनु पनि मान्छेहरू पुगेका थिए। म पनि त्यति बेला अन्यलतामा थिएँ। तर विचार गर्दाखेरि त उहाँहरूको विचार ठिकै थिएछ। अहिलेसम्म हामीले गोर्खाल्यान्डको मुद्दा अनि हाम्रो दार्जिलिङको प्रशासनलाई चाहिँ एकजुट बनाएर राखेकोले हामीले धेरै नोक्सान उठायौँ। 1980को दशकको आन्दोलनले कम्प्लिट हाम्रो टुरिज्म सेक्टर दार्जिलिङमा खतम भयो, टी इन्डस्ट्री खतम भयो, जो एजुकेसन हब थियो दार्जिलिङ कालिम्पोङ खतम भयो। आजकल कुनै पनि स्कुलमा विदेशको नानीहरू, रेसिडेन्सियल नानीहरू छैन, सबै अरू अरू जग्गा गयो। अनि 1907 सालमा हाम्रो गोर्खाल्यान्डको आन्दोलन सुरु भएको हामी पढ्दै आउँछौँ। अनि हामीले 1980को दशकमा र 2010को दशकमा त गोर्खाल्यान्ड पाइहालेको थियौँ। अन्त गोर्खाल्यान्डको गर्भपात चाहिँ 2017मा होइन, 1988 सालको त्यसताकको प्रधानमन्त्री श्री राजीव गान्धीको घरमा बेलुकी भएको सभामा गोर्खाल्यान्डको पहिलो गर्भपात भएको थियो। अनि 2011मा पिन्टेल भिलेजमा श्री चिदम्बरम, सुश्री ममता ब्यानर्जी अनि हाम्रो विमल गुरुङज्यू मञ्चमा बसेर अनि हाम्रो विमल गुरुङज्यूको पछाडि उहाँको मुन्सी श्री रोशन गिरीज्यू बसेर दोस्रोपल्ट गर्भपात गरायो गोर्खाल्यान्डको। 2007देखि 2000 2011मा जुन दार्जिलिङको जनमानुसले समर्थन दिएको थियो, त्यो समर्थन हाम्रो आप्पा सुभाष घिसिङज्यूले पनि पाएको थिएन, न भविष्यमा कुनै लिडरले पाउनु सक्छ। गोरुबथानमा पार्टी हेडक्वार्टरमा जेएलपीको क्याम्पमा हाम्रो चेलीहरू पहेँलै र सेतै भएर जान्थे भित्र भेट्नु, अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अधिकारीहरू त्यहाँ बसेका हुन्थे। अनि बाहिर निस्किँदा त्यो चेलीहरू सबै त्यो त्यहाँ खोलेर टेबलमा राखेर गोर्खाल्यान्डको लागि यो हाम्रो सहयोग भनेर रित्तै नाङ्गो कान बाहिर आउँथे। हामी सबैले पनि पैसा उठाएकै हो, जसमा 4 रुपियाँ चाहिँ हामीले जनमुक्ति सैनिक मोर्चाको लागि राख्थ्यौँ अनि 6 रुपियाँ चाहिँ सेन्ट्रल कमिटीलाई बुझाउँथ्यौँ। त्यति मात्र होइन, दार्जिलिङको ट्राफिकमा जेएलपी उठ्थ्यो वेस्ट बेङ्गाल पुलिसको कन्स्टेबलसँग। त्यति बेला चाहिँ 2011मा चाहिँ हामीले गर्भपात गरायौँ गोर्खाल्यान्डको। तर किन भन्दाखेरि हाम्रो सोच अनि हाम्रो विचार अनि हाम्रो जो आन्दोलन गर्ने तरिका त्यसमा अलिकति गडबड थिएछ। हामीले चाहिँ जो गोर्खाल्यान्डको मुद्दा छ अनि यो जो हाम्रो स्थानीय प्रशासनको मुद्दा छ, विकासको मुद्दा, त्यसलाई गाभ्यौँ। त्यसलाई गाभ्दाखेरि चाहिँ हाम्रो जो राजनीतिकरण भयो गोर्खाल्यान्डको मुद्दा अनि स्थानीय प्रशासन पनि राजनीतिमा मुचियो अनि हाम्रो नेताहरूमा त्यति एडभाइजरहरू नहुँदा, आफ्नो मस्तिष्कले नभ्याउँदाखेरि हामीले गोर्खाल्यान्ड दार्जिलिङ गोर्खा हिल काउन्सिलमा सेटल हुनु पर्यो। त्यसको बादमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा सेटल हुनु पर्यो। तर यो तपाईँहरू सुर्ता नगर्नुहोस्, आन्दोलन धेरै साल चल्छ। यो एउटा उत्थान, एउटा प्राकृतिक प्रक्रिया हो। हामी र मानव जाति र बाँदर आजभन्दा सैकडौँ साल, करोडौँ साल पहिला एउटै थियो अरे। आज हामी मानव जाति भनेर बसेको छौँ अनि बाँदर चाहिँ तल रोटी दिन्छ कि भनेर बाटोमा पर्खिरहेको हुन्छ। अन्त हाम्रो यो गोर्खाल्यान्डको मुद्दा 1907देखि सुरु भएको हो। हरेक जग्गा हामीले खुड्किलो पास गरेको छौँ, खुड्किलो नागेको छौँ। दार्जिलिङ हिल काउन्सिल बनेन, दार्जिलिङ गोर्खा हिल काउन्सिल बनियो। 1991 सालमा नेपाली भाषाले मान्यता पायो, जबकि त्योभन्दा सिर्फ 15 साल मात्रै देशको प्रधानमन्त्रीले नेपाली भाषा विदेशी भाषा भनेर भनेको थियो। त्यसरी नै 2011मा आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बनियो। त्यो सबै खुड्किलो हो। अब हामी अगाडि बढ्दै जाँदैछौँ। अनि 2017मा जब हाम्रो श्रीमान विनय तामाङ अनि श्रीमान अनित थापाज्यूले पहाडको जनता अनि यो पार्वतीय क्षेत्रको विकासको लागि एउटा आगोसँग खेलेर पहाडमा शान्ति ल्याउनु भयो। त्यसको बादमा उहाँहरूले सोच विचार गर्नुभयो। धेरै हामी जस्तो काम नभएर रातभरि सोचिबस्ने मान्छेहरूको विचारहरू पनि सुन्नुभयो। अन्त त्यो सब विचारहरू सुनेर अहिले हाम्रो श्रीमान विनय तामाङज्यूले यो अवधारणा ल्याउनु भयो, सायद सठिक पनि छ। गोर्खाल्यान्डको मुद्दा अलग राजनीतिक मुद्दा राखौँ अनि हाम्रो पार्वतीय क्षेत्र दार्जिलिङको विकासको मुद्दा अलग राखौँ। हाम्रो गोर्खाल्यान्डको मुद्दा चाहिँ हामी बौद्धिक रूपमा अगाडि बढाउँ भनेर 4 सूत्री कार्यक्रम उहाँले अगाडि बढाउनु भएको छ। उहाँले म अबदेखि चुनावी राजनीतिमा भाग लिँदिनँ भनेर घोषणा पनि गर्नु भइसकेको छ। अनि उहाँले यो 4वटा मुद्दा राख्नुभएको छ। 1949 सालको भारत भुटान मैत्री सन्धि, 1950 सालको भारत नेपाल मैत्री सन्धि अनि यो पार्वतीय क्षेत्रलाई नर्थ इस्ट काउन्सिलमा गाभ्ने अनि हाम्रो गोर्खा नेसनल काउन्सिलको बारेमा बात राख्नु भएको छ। यसलाई अगाडि बढाउनु हुँदैछ। अनि उहाँले हाम्रो अनित थापाज्यूलाई चाहिँ चुनावी राजनीतिलाई तिमीले अगाडि बढाऊ अनि प्रशासन, पार्वतीय क्षेत्रको प्रशासनलाई सठिक बनाऊ भनेर निर्देश दिनुभएको छ। अनि यो दिशामा चाहिँ हामी अगाडि बढ्दैछौँ। अनि अहिले आएर 114 सालको बादमा चाहिँ सायद हामी सठिक मार्गमा हिँड्दैछौँ गोर्खाल्यान्डको